नेपालका खलासी यतिखेर लक्ष्मण सिंह खड्का देखिराख्नु भएको छ। दैनिक यसरी काठमाडौँको शहीद गेटमा रहेको यी परिवारलाई दाना दिनुहुन्छ। आफ्नो घाँस कटाएर ल्याएको चामल यसरी नै दैनिक रूपमा दिने गर्नुहुन्छ। तपाईँले यो दृश्यमा देखिरहेको व्यक्तित्व हुनुहुन्छ, तपाईँ सबै नेपालीहरूले चिन्नुभएकै परिचित व्यक्तित्व हुनुहुन्छ लक्ष्मण सिंह खड्का, नेपालका खलासी। उहाँले परेवालाई आफ्नो घाँस कटाएर ल्याउनु भएको चामल यसरी दिने गर्नुहुन्छ र दैनिक रूपमा लकडाउन होस् या नहोस् हरेक दिन उहाँले यसरी नै खुवाउनुहुन्छ परिवारलाई। मनका धनी लक्ष्मण सिंह खड्का सँग हामीले केही कुराकानी गर्ने जमर्को गरेका छौँ। आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ तपाईँहरूकै चिर परिचित अनुहार, सधैँ आफ्नो आवाजहरूलाई सधैँ बुलन्द गर्दै आउनुभएका साँच्चै नै राष्ट्रवादी व्यक्तित्व, नेपालमा खास गरी अझ काठमाडौँ उपत्यकामा रहेका हरेक शालिगहरूलाई रङ्गाउने व्यक्तित्वको नाम हो लक्ष्मण सिंह खड्का। उहाँलाई अर्को नामले पनि चिनिन्छ, नेपालका खलासी लक्ष्मण सिंह खड्का। स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
के छ हिजो आजका दिनहरू?
मेरो जस्तो थियो हिजो अस्ति जस्तो थियो, अहिले पनि त्यस्तै छ।
जस्तो आज त हामी लकडाउनको यो अत्यन्त महत्त्वपूर्ण समयमा छौँ होइन। आज यो 31औँ दिन छ, निषेधाज्ञाको पनि अत्यन्त कडाई निषेधाज्ञाको पनि आज हामी दोस्रो दिनमा आइपुगेका छौँ होइन। यतिखेर पनि लक्ष्मण दाई कहाँबाट आइपुग्नु भयो यहाँ शहीद गेटसम्म?
म अब कहाँबाट भन्दाखेरि बस्या त म ढुङ्गाटा हो, 3 थाना बडा महाराजा पृथ्वीनारायण शाह सरकार आए सवारी भइबक्सेर कीर्तिपुरमा एट्याक गर्दाखेरि जुन स्थानमा बसिबक्सिया थियो त्यही ठाउँमा छ मेरो घर, ढुङ्गे अड्डामा, त्यहाँबाट आएको हुँ म।
हजुर,
आजको दिन मात्रै नभई पोहोरको एक वर्ष पनि लकडाउनै भयो, एक पोहोर साल पनि लकडाउनै भयो। पोहोर अहिले एक दिन पनि रोकिया छैन। यो सबै मेरा प्यारा सुरक्षाकर्मी, मेरा होइन हाम्रा देशका चाहिँ नि सुरक्षाकर्मी प्रहरी साथीभाइहरूले मलाई दया गरिदिनुहुन्छ। मलाई सैनिक प्रहरीज्यूहरूले बाट पनि दया भएको छ। उहाँहरूको निगाहले म गाडी घोडामा चढेर आउन जान पाएको छु।
जस्तो दाई आउनुहुन्छ यहाँसम्म होइन, परिवारलाई दाना खुवाइराख्नु भएको छ, अब जे सक्नुहुन्छ ल्याएर दिनुहुन्छ होइन, पुग्छ चाहिँ कसरी दाई?
यो यस्तो छ, मैले यहाँ भर्खर 17 वर्ष लाग्यो, यो उजाड भएको थियो।
हजुर
यहाँ दुइटैपट्टि पर्खालहरू भत्किएका थिए, त्यहाँ दिसा पिसाब गर्ने थलो बनेको थियो।
हजुर।
वीरत्व प्राप्त गरेर वीर शहीद हाम्रा प्यारा वीर शहीदज्यूहरू 4जनालाई राणा शासनले शासनकालमा जहाँनिर राणा शासन भन्थे त्यति बेला, अहिले जहाँनिर राणा शासनको बाउ भएको छ त्यति बेला भन्दा चर्को अहिले छ। कसरी भन्दा त्यो बेलामा त छिटिपिटी लाउँदो रहेछ राणाले, मार्न पर्नेलाई मार्ने, काट्न पर्नेलाई काट्ने, दिनु पर्नेलाई दिने, दुध पानी छुट्याउन सक्ने सामर्थ्य राणाहरूको रहेछ त्यति बेला। भने अहिले त करप्सन मात्रै बजाउने, गर्ने लिने। रह्यो कुरा के भन्नु होला भने अब अहिले गणतन्त्रै आउँदैन भन्ने मान्छे गणतन्त्रको टाउको सभाएर प्रधानमन्त्री खानु भएको छ। उहाँलाई लाज छ कि छैन मलाई थाहा छैन। जो गणतन्त्र भनेर छर्ने प्रचण्ड र बाबुराम भट्टराईजी, मेची महाकाली गणतन्त्र छर्ने मान्छेहरू बीसौँ हजार मान्छेलाई देहावसान गरेर स्वाहा बनाएर आउनुभयो। उहाँहरूले त्यो बीसौँ हजार मान्छे के को लागि मारे? हेर्नुहोस्, आश्चर्यको कुरा छ। राजा फ्याल्नलाई गरे, राजा फ्याल्नलाई गरे, राजा फ्याल्नलाई गरे भएदेखि त्यो भाटभटेनी सेन्टर कसले बनाइदियो? सारा देशका जनताका नगद जिन्सी लुटेर किन ल्याएको? त्यो भाटभटेनी सेन्टर जस्ता कति सपिङ मलहरू यहाँ बनेका छन्। अब हेर्नुहोस्, यो कुरो गर्यो कुरा दुःख। सशस्त्र प्रहरीका आजीविका श्रीमान श्रीमती किन मारे? कसले मारे? मदन भण्डारीजी कसले मारे? आहा, खड्गप्रसाद ओलीजी, विद्या भण्डारीजी, राष्ट्रपति, प्रधानमन्त्री। हेर्नुहोस्, हजुर हामीलाई आमाले पाउनुभएको, त्यो आमाले 9 महिना गर्भमा राखेर त्यो बच्चो पाउने बेलामा अस्पताल जाने स्थितिविधि आएपछि अस्पताल जाने मौका मिलेन। 2050 साल जेठ 3 गतेका दिन महासचिव मदन भण्डारीजीलाई खोलामा लगेर बगाई, जीवराज आस्तीजी पनि सँगै हुनुहुन्थ्यो। एक माने सरकार आएपछि हामी कारवाही गरेर देखाउँछौँ भन्थे। खै अब एक माने सरकार हो कि तीन माने सरकार हो? श्रीमती राष्ट्रपति, अर्का महासचिव अध्यक्ष केपी ओलीजी प्रधानमन्त्रीज्यू खाएको 3 वर्ष पुगेर 4 वर्ष लाग्यो। उहाँहरू डगारेर खाने। मदन भण्डारी कहाँ जानुभयो, कसले मारे, कि लक्ष्मण सिंह खड्काले मारे हो भनेर प्रमाणित गरेर देखाउनु पर्यो। होइन भने यस्तो गाई यात्रा ताल गरेर आफू चाहिँ लप लप खाने, जनताका छोराछोरीले शरीर बेचेर खान पर्ने। 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर लिएर आएको रिमिटेन्सले देश चल्ने। त्यसले गर्दाखेरि मैले मेरो निवेदन के त भन्नु होला भने यो शहीद गेट कसरी बनेको रहेछ भन्दाखेरि तेरा बाबुलाई मार गोली हान भनेर नर शमशेरज्यूले गोली लिएर बस्दाखेरि ए माफी माग ज्यान पाउँछस् तैँले फिर्ता भन्दाखेरि तेरो बाबुलाई मार छातीमा गोली हान, हामी देश र जनताको मुक्तिको लागि मर्न तयार छौँ भनेर उहाँहरूले आहुति दिनुभयो। आफ्नो शरीर थलो
यो थलो नेपालको चारवटा महान शहीदहरू होइन?
महान शहीदहरूको थलो हो यो
हजुर, अर्को कुरा के दाइ अलिकति यतिखेर जोड्न चाहेँ, आज हामी जेठको 15 गते होइन, गणतन्त्र दिवस भन्छौँ, कहाँ हो थाहा छैन गणतन्त्र चाहिँ होइन, गणतन्त्र कसका लागि हो भन्ने कुराले बुझिया छैन।
हो गणतन्त्र दिवस हो।
दाइले चाहिँ कसरी बुझ्नुभयो जेठ 15लाई?
अब जेठ 15 र 2017 को कुरा आउँछ यहाँ छेउ। 2017 सालपछि पञ्चायत शासन लागू भयो। अब शहीदजीहरू मारिनु भएको कहिले भन्दाखेरि 1997 साल माघ 10 गते शुक्रा शास्त्रीज्यूलाई टेकुमा, माघ 15 गते, माघ 13 गते सिफलमा धर्मभक्त माथिमाज्यूलाई, जेठ माघको 15 गते चाहिँ नि सिफलमा शहीद गङ्गालालज्यू र सुवा भगवतीमा
सिफलमा उसमा शोभा भगवती। हजुर हजुर,
ऊ त्यो दशरथ चन्दज्यू र गङ्गालालज्यूलाई चारजनालाई मारिएको। आज 97 भनेपछि आज 81 वर्ष भयो। आज 81 साढे 80 वर्ष भन्नुहोस् न, अब 81 80 वर्ष भयो। रह्यो कुरा के भन्दाखेरि एउटा रौँ पनि टेढोमेढो भएको छैन त्यति बेला र अहिले। त्यति बेला भन्दा चर्को अहिले छ। अब लकडाउन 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 किन गरे हो? शेरबहादुर अहिले के खाने रे, प्रधानमन्त्री खाने रे। शेरबहादुरको के अवस्था थियो 2048 सालमा आउँदाखेरि? के अवस्था थियो, कस्ता लुगा लगाएर आएको थिए? अहिले त्यो कम्पाउन्ड कसले बनाइदियो? शेरबहादुर देउवाको मात्रै नभई सारा नेता भन्ने डाँकाहरूको यी कम्पाउन्डहरू कसरी बने, कसले बनाइदियो, के गरी बन्यो? यही देश जनता लुछ्या पैसाले, चुस्या पैसाले। यो आँखाको नानी यत्रो देश छ हाम्रो देश नेपाल। अमेरिकालाई नेपाल चाहिने, भारतलाई नेपाल चाहिने, चिनलाई नेपाल चाहिने। हाम्रा नेताहरू के रहेछन् भन्नु होला भने दलाल भन्छ एक थरी ठेट भाषामा, अर्को इङ्ग्लिसमा ब्रोकर भन्छ। यी सबै दलाल हुन्। यी दलालहरूले गर्दाखेरि सबैलाई राजा खानलाई त्यही दिल्ली जाने, राष्ट्रपति खानलाई त्यही दिल्ली जाने, प्रधानमन्त्री खानलाई त्यही दिल्ली जाने। खै त अस्ति खड्ग ओलीजीले कालापानीमा बाटो नरेन्द्र मोदीजीले के भन्नुभयो त थाहा छ? ओह ओली बाबु देखा देन नक्सा बना के, मैंने रास्ता बना चुका हूँ, रास्ता बना चुका हूँ, नेपाल का नक्सा बना के देखा दो न कालापानी का भनेर भने देखाइदियो। तर जग्गा त आएन, नक्सा मात्रै बन्यो। रह्यो कुरा के भन्दाखेरि भारतको नरेन्द्र मोदीजी के भन्नुहुन्छ, हाम्रो आँखाको नानी यत्रो देशलाई किचेर मिचेर थिचेर भारत चिन अमेरिकाले दहन गरियो नि। अनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी के भन्नुहुन्छ, हमारा देश महान है भनेर भन्नुहुन्छ। अब यत्रो आँखा नानी यत्रो देशलाई लुछेर किचेर थिचेर खाने हाम्रो नेपाल महान। अमेरिकाको एमसिसी आउँछ अरे। एमसिसी भने के हो?
एमसिसी भने अमेरिकाको सैनिक नेपालमा ल्याएर राख्ने, नेपाल त्यो अमेरिकाको सैनिकले चाइनामा हान्ने, चाइनाको सैनिकले नेपालमा हान्ने, हामी चाहिँ ढुटीमाटी हो नि, सेकेन्ड अफगानिस्तान भन्ने। त्यसले गर्दाखेरि अब म सबै सम्पूर्ण नेपाली माता पिता गुरु पुरोहित बाबा पशुपतिनाथ, माता पिता गुरु पुरोहित नेपाल आमा सम्पूर्णलाई म निवेदन के गर्छु भने बाबा पशुपतिनाथ माता नेपाल मातालाई कोटी कोटी प्रणाम चढाउँदै नेपालका
जस्तो दाइ आज तपाईँले यति ध्यान गरेर यति प्रार्थना गरिरहँदा आज तपाईँले जुन लुगा लगाइरहनु भएको छ होइन, अब आज हामी जेठको 15 गते छौँ, 19
यो गणतन्त्रको कुरा जुन छ नि,
गते जेठ 19 गते भन्ने बित्तिकै नेपाली जनताको मुटु ढुक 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 हुन्छ होइन।
हो
सबैको आस्थाको प्रतीक हुनुहुन्थ्यो नेपालको राज संस्था होइन, स्वर्गीय राजा वीरेन्द्रको वंशमासिएको दिन, त्यो दिनलाई आज तपाईँले सम्झिरहनु भएको छ, भावपूर्ण श्रद्धाञ्जली भन्ने पोसाक लगाइरहनु भएको छ।
हो हो हो
दाइ जेठ 15 गतेको दिन 19लाई कसरी सम्झिरहनु भएको छ?
जेठ 15 राजा वीरेन्द्र सरकारबाट के दिइबक्स्यो 2046 साल यो फागुनको चैतको लास्ट हप्तामा बक्सेको हो बहुदल पनि। बहुदल बक्सिँदाखेरि तिनवटा सैनिकको घेरा हालेर बक्सेको रहेछ। कुन दिन मलाई मार्छन् भन्ने लागेको थियो, आखिरी उयो दुई ढुङ्गाको तरुल नेपाल भने जस्तो गरेर राजा साह्रो सकसले बाँची बक्सिया रहेछ। अमेरिकाका दलालहरूले गर्दाखेरि उहाँले दायाँ बायाँ केही गर्न नपाएको, केही फरक पर्दैन, छोडिदिनुहोस्, केही फरक पर्दैन। को दायाँ बायाँ गर्न नपाइबक्सेको साह्रो सकसले बाँची बक्सिया छ राजा वीरेन्द्र सरकार। राजा वीरेन्द्र सरकारले के मागे उनीहरूले बहुदलवादीहरूले भने वो प्रजातन्त्र मागे। के भन्दाखेरि हामी वर्गीय सङ्गठनको सदस्य बन्नु नपरोस्, पार्टीपट्टि लाग्या प्रतिबन्ध फुकाओस्, दुईवटा चिज मागेको। गणेश मान्जीले के भन्नुभयो, हा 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 हा, हामीले लोटाभरि पानी मागेको, गाग्रीभरि पानी दिएको, हा हा गरेर हाँसे। कारण त्यो रहेछ। राजा वीरेन्द्र सरकारले बक्सिया किन भन्दाखेरि यिनीहरूले चलाउन सक्दैनन्, म कहाँ फिर्ता ल्याउँछन् भनेर बक्सेको, आखिरी मारेर छोडिदिए। त्यसले गर्दाखेरि मेरो निवेदन गर्नुको तात्पर्य के भन्दाखेरि न बहुदल न निर्दल न पञ्चायत न के न के केही पनि रहेन, सबै पटक पटक गरेर इन्डियामा गएर दलाली गर्ने। नेपाली जनताले हिजो 44 45 46मा नेपालमा नाकाबन्दी भयो, अस्ति 72मा नाकाबन्दी भयो। त्यो दुःख कसले पायो? जनताले पायो। यही डाँगाहरूलाई सत्ताको लागि दिल्लीमा गएर नाकाबन्दी गर्न लाउने, सबै थोक दिल्लीमा गएर गर्ने, अनि दिल्लीले खाए खाए। अस्ति 60वटा जिल्लामा आगो लगाएको थियो, 2 वर्ष अगाडि 1340 ठाउँमा आगो लगाएको थियो। यहाँ खरबौँका सम्पत्ति छ। हेर्नुहोस्, नेपाली जनताले पेट भर्नको लागि 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर लिएर आएको पैसाले रिमिट्यान्सले देश चलेको छ। यो यहाँ दिसा पिसाब गर्ने थलो बनिएको थियो, मैले लगाएको पर्खाल, मैले पर्खाल लगाएर यो चामल हाल्ने काम भएको छ, कसरी के गरी भन्नुभयो नि हजुरले। त्यो कुरा के भन्नु होला भने मेरो एक गेडा धान फल्ने खेत पनि छैन, एक गेडा मकै फल्ने बारी पनि छैन। यो मैले यो काम गरेको जसले देख्नु भएको छ उहाँहरूले दिनुभएको हो, त्यो दिएको नाताले मैले ल्याएर हालेको हो। कुरो रह्यो के भन्दाखेरि म अन्यथा कसैलाई नपरोस्, मैले चोरेर ढाँटेर नासेर मासेर कसैलाई तेरो काम यो गरिदिन्छु भनेर मैले लिएर आएको होइन। यो मलाई दिनुभएको साथ दाताले दिनुभयो
भनेपछि गर्यो भने के नहुँदो रहेछ, हुने रहेछ नि होइन?
हुँदो रहेछ। र अर्को कुरा के भन्नु होला भने यो नेताहरू हिजो राणा शासनमा भन्दा नि चर्को भएर खाने, मदन लगाएर आफैले खोला हाल्ने, आफू राष्ट्रपति प्रधानमन्त्री खाने, अहिले खोजी नगर्ने, यो गणतन्त्र होइन। गणतन्त्र होइन किन भन्नु होला भने गणतन्त्र भए त्यो ज्ञानेन्द्र शाह छन् नि, मेची महाकाली राजा हो देश बचाउ भनेर कसरी हिँड्न पाएको छ? गणतन्त्र हो भने खुस्किसकेका राजा यसरी राजा हो देश बचाउ भनेर हिँड्न पाइन्छ? पाइँदैन। जनताले कसलाई मान्ने? राजालाई मान्ने कि यो गणतन्त्रवालालाई मान्ने कि बहुदलवालालाई मान्ने कि केलाई मान्ने? पल्लो घाट न पल्लोतिर जनतामा पर्यो, जनताले सबै थोक खाने, हरेस नखाने। अब आउँदो चुनावमा थितिबिति लाउने काम हामी नेपालीले नै गर्नुपर्छ। नेपाल बिगारे कसले? नेपालीले नै हो। नेपालीले बिगारे। आफूलाई शर्त पर्दाखेरि कहाँ जाने? दिल्लीमा गएर खुट्टामा तेल लाउने। अस्ति हरिद्वारमा गएर ज्ञानेन्द्र शाहले मदिसेको वरिपरि नाङ्गा मदिसेको बाबाको बसेर पानी पिउनु पऱ्यो परेन? लातले हानेर भातले हान्यो भने त्यही हो, बुझ्नुभयो? आखिरी राजा भएर बसिया मान्छेले प्रधानमन्त्रीको पद फ्याँकिदिए भए, छोडिदिए भएदेखि आज देशको जनताको इज्जत एउटै कुरा हो, राजाको सबैको इज्जत एउटै हो, बुझ्नुभयो? सबै त खानु, हरेस नखानु। मेरा गुरु पुरोहित माता पिता दाइ भाइ दिदीबहिनी, आउँदो चुनावमा यो देश बनाउने कसले? जनताले। बिगार्यो कसले? जनताले। कसरी भन्नु होला भने यो नेताहरूले पटक पटक बार बार धोका दिँदा पनि यिनीहरूलाई भोट हाले किन भन्नु होला भने अब के गर्ने, राम जप्ने महिना पिन्जडामा छैन, केले खाला दुधको तर। एमए पास गरेर के गर्ने, डाक्टर इन्जिनियर पास गरेर के गर्ने, काम गर्ने ठाउँ नभएपछि के गर्ने? बाध्यता। प्रचण्ड दाहाल खड्गप्रसाद ओलीले पैसा तिरेर आमसभा गराए, त्यो पैसा कसको? जनताको पैसा। यिनीहरूको चाहिँ नि लोता, चप्पलका लोता फेरि पैसा थिएन, आज कहाँबाट आयो पैसा? देश र जनता ठग्या पैसा हो यो सबै, देश जनता ठग्या पैसा। आउँदो चुनावमा भाग लिने हो, मेची महाकाली सबै दाइ भाइ दिदीबहिनीलाई जागरुक बनाउने हो। पढेर मात्र हुँदैन, पढ्नुपर्छ। अब पनि पढेर, अहिले कोरोनाको कुरा छ नि, हो कोरोना के हो थाहा छ कसैलाई? थाहा छैन। यहाँ कोरोना आयो, कोरोना आयो, कोरोना नेपालमा आएको हो? होइन, चाइनामा निस्केको, जम्पिङ गरेर अमेरिका, इन्डिया, युरोपमा पुग्यो। अमेरिकाले कति मान्छे मार्यो, कहाँ कहाँ मार्यो? 10 वर्ष इराक र इरानलाई अमेरिका र रसियाले जुधायो, लडाइँ गराउँदा गराउँदा 10 वर्षपछि इराक सद्दाम हुसेनलाई मारेर सफा नै गरिदियो अमेरिकाले। अहिले हेर्नुहोस्, मोहम्मद गद्दाफी, कर्नेल मोहम्मद गद्दाफीलाई मार्यो अमेरिकाले, मान्छे मार्यो कसैले देखाएको छैन। अहिले 6 लाख कोरोनाले मार्यो अरे, 6 लाख मात्रै मर्छ, कति मर्छ कति मर्छ हेर्दै जानुहोस् न। म ठुलो भएर धागला होइन, ठुलो भएर फुर्ती गर्नु पर्दैन कसैले। हाम्रो देश सानो नेपाल भनेर हेपी होइन सबै, सानो रहेछ नेपाल। अमेरिकालाई नेपालै चाहिने, चाइनालाई नेपाल चाहिने, इन्डियालाई नेपाल चाहिने। नेपाल नरेन्द्र मोदी चाहे गरौँ भन्ने मान्छे अहिले प्रधानमन्त्री कसले बनायो? रामदेवले बनायो। रामदेव बाबाले के गरेर बनाए भन्दाखेरि योगा गरेर गर्दा गर्दै विश्वमा प्रख्यात भएर रामलीला मैदानमा सोनिया गान्धीले राजा वीरेन्द्र मारे मार्न लागेको थियो, बाल बाल बाँचेर नरेन्द्र मोदीलाई चुनाव जिताएर रामदेवले चुनाव जिताएको। नेपालमा आएर तपस्या गर्ने पशुपतिनाथ र कावेरी सावेरी यो हाम्रो मुक्ति क्षेत्रमा नाथमा आएर चाहिँ नि तपस्या गरेर जाने, अनि प्रधानमन्त्री भएपछि नेपालमा नाकाबन्दी गर्ने। अहिले कोरोना किन निस्किएको थियो? भवानी शङ्करको कृपाले ए मेरो लागि तिमीहरूले संविधान बनाउन दिएको होइन पैसा भनेर अमेरिका युरोप हेर्नुहोस् लग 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 हल्लिएर थरथरी भएको छन्। पशुपतिको कृपा हो, भवानी शङ्करको कृपा हो, अरू केही होइन।
एकदमै महत्त्वपूर्ण समय कुराकानी भयो दाजु। आज हामीले नेपाली जनताले कुनै न्याय नपाएको दिवसको नाममा सम्झन्छन् धेरैले र आज गणतन्त्रका नाममा छन्। तपाईँ पूर्व राजा परिवारलाई जुन भावपूर्ण श्रद्धाञ्जली लेखेर जुन सम्झिरहनु भएको छ, आजको दिन यहाँले महत्त्वपूर्ण समय दिनुभयो।
यो राजा वीरेन्द्र सरकारको सम्झनामा मैले 2058 साल जेठ 19 गते राजा वीरेन्द्र सरकारलाई टेबलमाथि राखेर बन्दुकले मार्यो अरे। कहीँ मार्छ बन्दुकले? आफै चलेर मार्छ। यो षड्यन्त्रै षड्यन्त्रबाट भएको हो।
हो, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि दाई विशेष धन्यवाद।
राजा वीरेन्द्रको मैले श्राद्ध गरिदिएको छु, वर्षै पछि श्राद्ध गरिदिएको छु।
हजुर, जाउला खेलमा श्राद्ध हुन्छ जेठ 19 गते।
अब पर्सि 19 गते थाहा पाउने आस्था भएका दाइ भाइ दिदीबहिनीहरू पाल्नुहोला, निमन्त्रणा छ त्यस दिनमा श्राद्ध।